नेपाली क्रिस्चियन काउन्सिल हङकङका कोषाध्यक्ष, हङकङ नेपाली क्रिस्चियन काउन्सिलका कोषाध्यक्ष हिमबहादुर थापा हुनुहुन्छ हामीसँग। हङकङ नेपाली क्रिस्चियन काउन्सिलले यस वर्षको क्रिसमसलाई कसरी मनाउँदैछ भनेर उहाँसँग हामीले उहाँको जिज्ञासा लिने कोसिस गरेका छौँ।
हुन्छ, यसको लागि पत्रकार ज्यूहरूलाई धन्यवाद छ। र विशेष गरेर हङकङमा क्रिस्चियन काउन्सिलले जुन प्रि क्रिसमसको लागि प्रिपेरेसन गरिराखेको थियो, 8 डिसेम्बरमा भव्य रूपमा मनाउने भनेर, त्यसको कार्यको लागि चाहिँ, कार्यक्रमको लागि चाहिँ हामीले अहिलेको हङकङको जुन सिचुएसनको लागि हामीले ध्यानमा राखेर त्यहाँ ट्रान्सपोर्टेसनहरू अनि अलिकति असुविधाको कारणले गर्दाखेरिमा हामीले यसपालिको प्रि क्रिसमसको स्थगित गरेका छौँ। र पनि विभिन्न मण्डलीहरूमा आफ्ना आफ्नै तरिकाले मनाउने कार्यहरू अहिले भइरहेको छ। क्यारलहरू देखि लिएर आएर विभिन्न कार्यक्रमहरू चाहिँ आदान प्रदान कार्यक्रमहरू निरन्तर भइरहेको छ र त्यो हुनेछ। र विशेष गरेर Christian council, Nepali Christian council हङकङले चाहिँ योपालिको एउटा भनौँ
अनि क्रिस्चियन काउन्सिल आफैले नमनाउने भयो,
आफैले नमनाउने भयो। यो दुःखको कुरा पनि छ हामीलाई, किनभने अहिले हङकङको प्रोटेस्टको कारणले गर्दाखेरिमा चाहिँ अलिकति त्यहाँ असुविधा भएको कारणले गर्दा हामीले स्थगित गरेका छौँ।
त्यसो भए क्रिस्चियन काउन्सिल अन्तर्गतका चर्चहरूले मनाउने भए?
अन्तर्गतका चर्चहरूले साथै हङकङमा भएको विभिन्न नेपाली भाषी चर्चहरूले चाहिँ निरन्तर भव्य रूपमा मनाउने प्रिपेरेसनहरू भइरहेको छ।
काउन्सिल अन्तर्गत अहिलेसम्म कतिवटा चर्चहरू छन् हङकङमा, नेपाली चर्चहरू?
अहिले काउन्सिल अन्तर्गत 13वटा चर्चहरू छ र पनि हामीले अरू पनि भएको बाहिर भएका चर्चहरूलाई पनि हामीले एक ठाउँमा बसेर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निरन्तर प्रयास छ।
अनि सबै विशेष गरी अब प्रवासमा भनौँ न, विशेष गरी हङकङमा भएका नेपाली भाषी चर्चहरूले कसरी क्रिसमस मनाउँछन्?
त्यहाँ क्रिसमस मनाउने भनेको हामी नेपाली हो, प्रायः जसो नेपालबाट गएको नेपालको क्रिस्चियन एउटा तरिकाले जसरी यहाँ नेपालमा मनाएको छ त्यही तरिकाले नै प्रायः जसो मनाउँछ, त्यति भिन्नता चाहिँ छैन।
होइन, मैले जान्न खोजेको चाहिँ त्यो अवसरमा चाहिँ जो अक्रिस्टियन नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ हङकङमा, उहाँहरूलाई पनि बोलाइन्छ कि तपाईँहरू चर्चका मेम्बरहरू बिचमा मात्रै मनाइन्छ कि?
हजुर, बोलाइन्छ। त्यहाँ चाहिँ चर्चको मेम्बरहरू साथै क्रिस्चियन नन क्रिस्चियन जति आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले क्रिसमसको अवसरमा बोलाएर भेटघाट गरेर केही क्रिस्ट यीशुको सुसमाचारको बारेमा उहाँ जन्मिएको बारेमा चाहिँ हामीले आदान प्रदान गर्छौँ, गिफ्टहरू दिने लिने गरेर जे होस् मनाइन्छ।
त्यो बाहेक त्यो कार्यक्रममा त्यहाँको सरकारका कुनै प्रतिनिधि, भनौँ न स्थानीय सरकारको कुनै प्रतिनिधि, त्यस्तोहरूलाई पनि उहाँहरू तपाईँहरूले इन्भाइट गर्नुहुन्छ कि के?
त्यो चाहिँ विशेष गरेर नेपाली क्रिस्चियन काउन्सिलले आयोजना गरेको कार्यक्रममा चाहिँ बोलाइन्छ पनि र बाँकी मण्डलीहरूले कतिले अब सम्बन्धित चाइनिज चर्चहरूको लिडरहरूलाई, अगुवाहरूलाई अनि कनेक्सन जहाँ छ उहाँहरूलाई चाहिँ बोलाएर जे होस् मान्ने गरेको छ।
अनि तपाईँ अहिले नेपालमा हुनुहुन्छ, क्रिसमस ताका फेरि फर्किनुहुन्छ हङकङमा?
हजुर, क्रिसमस ताका म यो जे होस् क्रिसमस यहाँ नेपालमै मानेर फेरि म हङकङमै जान्छु।
यसपालि क्रिसमस नेपालमै मनाउनुहुन्छ?
मलाई धेरै खुसी लागेको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घले राखेको कार्यक्रमहरू, म्याराथन दौड, साइकल दौड अनि राष्ट्रिय प्रज्ञा भवनमा राखेको कार्यक्रमको लागि चाहिँ अहिले योपालि चाहिँ मैले उहाँहरूसित संलग्न भएर चाहिँ मान्न पाउँदा म धेरै खुसी छु। जे होस् सायद रमाइलो हुन्छ जस्तो लाग्छ।
तपाईँले बुझेको क्रिसमस चाहिँ के हो?
विशेष मैले बुझेको क्रिसमस चाहिँ एउटा चाडपर्वको रूपमा भन्दा पनि यीशु ख्रीष्ट यो धरतीमा आएको खबर चाहिँ हामीले प्रचार गर्ने विशेष दिनलाई नै मैले फोकस गर्छु। चाडपर्व भनेको कुरा त ठिकै छ, हामीले विशेष एउटा चाडलाई समग्र रूपमा हेर्दाखेरिमा चाहिँ हामीले विशेष दिन एउटा एक दिन वर्षमा एक दिनलाई विशेष दिन मानेर त्यो दिनमा चाहिँ हामीले मेन फोकस भनेको यीशु ख्रीष्ट जन्मिएको यो धरतीमा आउनुभएको बारेमा किन आउनुभयो र उहाँ को हुनुहुन्छ भन्ने बारेमा नसुन्नेहरूलाई चाहिँ त्यो सुनाउनेको लागि नै एउटा माध्यम विभिन्न कार्यक्रम राखेर चाहिँ हामीले गरेको कार्यक्रम हुन म त्यो मेन फोकस त्यही नै राख्दछु।
क्रिसमस त सामान्यतया यीशु ख्रीष्टको जन्मोत्सव हो, यो सबैलाई थाहै छ। यो क्रिस्चियनलाई त अवश्य पनि थाहा छ, गैर क्रिस्चियनलाई पनि थाहा छ यो यीशु ख्रीष्टको जन्मोत्सवको एउटा उत्सव हो भनेर, सेलिब्रेसन हो भनेर। तर येशू आज अधिकांश संसारभरि भएका अधिकांश नेपाली भाषी क्रिस्चियनहरू, नेपालमा नेपालभन्दा बाहिर भएका अधिकांश नेपाली भाषीहरू धेरै 100% हृदयमा आज येशू ख्रीष्ट जन्मिन आवश्यक छ। सबै मानिसको हृदयमा येशू ख्रीष्ट जन्मिन किन आवश्यक छ भन्ने लाग्छ तपाईँलाई?
उहाँ मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। मानव जातिको लागि जुन यो धरतीमा आउनुभयो, एउटा क्रिस्चियनको लागि मात्रै नभएर संसारमा भएका मानव जातिको लागि न उहाँ आवश्यकता छ, उहाँ आउन जरुरी छ र उहाँलाई चाहिँ विश्वास गरेर उहाँको वचन पालन गर्नु जरुरी छ भन्ने सन्देश चाहिँ यो समयमा वर्षको एकचोटि जस्तै 25 डिसेम्बरमा हामीले विभिन्न कार्यक्रमहरू राखेर चाहिँ त्यो जनचेतना दिनु र त्यो सुसमाचार प्रचार गर्नको लागि अति आवश्यकता छ। र जो जसले उहाँमाथि विश्वास गर्नुहुन्छ, उहाँको वचन पालन गर्नुहुन्छ, उद्धार पनि पाउनेछ, मुक्ति पनि पाउनेछ, शक्ति पनि पाउनेछ भन्ने कुरा चाहिँ म मान्दछु। र त्यो मान्नु आवश्यकता किन त भन्दाखेरिमा विशेष फोकस विशेष दिनलाई 25 डिसेम्बरलाई दिनदिनै मान्न असुविधा, यस्तै बिदाको कारणहरू विभिन्न किसिमको कारणले गर्दाखेरिमा चाहिँ मान्नुभन्दा पनि विशेष दिनलाई त्यो एक दिनलाई मानेर सबैलाई सुनाउन असल जस्तो लाग्छ मलाई।
अनि तपाईँ अब लामो समयदेखि हङकङमा हुनुहुन्छ, त्यहाँको चर्चको पास्टर पनि हुनुहुन्छ तपाईँ? त्यहाँको कुन चर्च?
म नेपाली होसना चर्च।
हङकङ स्थित नेपाली होसना चर्चको तपाईँ एल्डर समेत हुनुहुन्छ। लामो समयदेखि हङकङमा बसिराख्नु भएको छ, सेवा सङ्गति पनि भनौँ न तपाईँको त्यत्तिकै तपाईँले त्यसमा पनि समय दिइराख्नु भएको छ परमेश्वरको राज्य स्थापना गर्नको निम्ति हङकङमा भएका नेपाली भाषीहरूको बिचमा। त्यहाँ भएका नेपाली भाषी चर्चहरूमा अहिले क्रिसमस आइरहँदाखेरि कतिको हर्षोल्लासित भएको, उनीहरू रमाइराखेको, यो उत्सवलाई हामीले एकदम ख्रिस्ट केन्द्रित भएर मनाउनुपर्छ भनेर उनीहरू तयारी गरिराखेका पाउनुभयो तपाईँले?
एकदमै उत्साहित नै हुनुहुन्छ। किनभनेदेखि विशेष गरेर हङकङमा बिदा भनेको कुराहरू अब धेरै जसो 90%ले काम गरेको हुन्छ। काम गर्दाखेरि यहाँ बिदा पाएको हुँदैन अनि अरू चाडहरूको त्यति महत्त्व हुँदैन। त्यसले गर्दा यो क्रिसमसलाई विशेष गरेर क्रिस्ट येशूमा विश्वास गर्नेहरूले एकदमै उत्साह साथ बालबच्चादेखिको वृद्धसम्म पनि उत्साह साथ यो दिनलाई चाहिँ विशेष मनाउने भनेर अथवा यो दिनमा चाहिँ हामीले आफन्तहरूलाई पनि बोलाएर भेटघाट गरेर उहाँहरूलाई सुसमाचार सुनाउनुपर्छ, उहाँहरूले पनि सुन्नुपर्छ भन्ने फोकस राखेर नै एकदम उत्साह साथ अगाडि बढेको चाहिँ हामीले पाइन्छ।
यो सँगसँगै हङकङमा भएका हङकङका नागरिकले चाहिँ क्रिसमसलाई कतिको मनाइराखेका यहाँले पाइराख्नु भएको छ अहिलेसम्मको यहाँको बसाइमा, अनुभवमा?
यो चाहिँ हामीले हेर्दाखेरिमा पहिला 1997 भन्दा पहिला ब्रिटिसको कार्यकालमा धेरै बाहिर डेकोरेसनहरू देखिन्थ्यो। त्यो समयमा हामी भर्खर भर्खर जाँदाखेरिमा, तर पछि आएर डेकोरेसनलाई भन्दा पनि जे होस् मनाउन चाहिँ कमी छैन, वृद्धिमा पनि कमी छैन। त्यहाँ विभिन्न राष्ट्रका एउटा क्रिस्चियनहरू अथवा नन क्रिस्चियन पनि विश्वास गरेर धेरै वृद्धिहरूमा कमी छैन र पनि धेरै जस्तो त्यस्तो देखावटी कार्यहरूमा चाहिँ कम्ती छ। हुन त एउटा मानिसको जनचेतनाको कारण पनि होला, त्यस्तोमा धेरै खर्च किन गरौँ, हामीले चाहिँ जुन गर्नुपर्ने कार्यहरू भनेर कन्ट्रोल पनि गर्न सक्छ। त्यो पहिलाभन्दा घटेर गएर कम्ती भएको चाहिँ होइन, तर मानिसहरू अब विश्वासीहरू वृद्धि त्यत्तिकै छ, चाइनिजदेखि विभिन्न ऊहरू, र पनि डेकोरेसनमा त्यति साह्रै त्यस्तो देखिँदैन। छन त छ, हुन्छ।
धन्यवाद यहाँले समय दिनुभयो।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई पनि यो समय दिनुभएको निम्ति। हस्, जय मसीह। यो हुन्छ, जे होस् नेपाली क्रिस्चियन काउन्सिल हङकङको तर्फबाट साथै मेरो नेपाली होसना मण्डली हङकङको तर्फबाट सबै नेपाली तथा विश्वमा रहेका क्रिस्चियन दाजुभाइ साथै विश्वमा रहेको सबैजनालाई अग्रिम क्रिसमसको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद छ।
धन्यवाद।
बेथलेहेम नगरमा दाउदको सहरमा, बेथलेहेम नगरमा दाउदको सहरमा, सुन सुन दाजुभाइ, यीशु